कानुन दिवसलाई स्वर्णिम दिनको रूपमा पनि हामीले लिन सकिन्छ, किनभने यो कानुन क्षेत्रको लागि अत्यन्त एउटा कोसे ढुङ्गाको रूपमा पनि यसलाई लिन बुझ्न सकिन्छ हामीले। किनभने आजैको दिन तपाईँको 2008 सालमा प्रधान न्यायालय ऐन आयो र त्यसपछि 2013 सालमा सर्वोच्च अदालत ऐन आएको थियो। यो रूपमा धेरै जसो कामहरू त न्यायपालिकाले सकारात्मक कामहरू गरेको छ, मैले भन्ने गरेको छु। न्यायपालिकाले अत्यन्त वैज्ञानिक फैसला पनि सुनाएको छ, अत्यन्त राम्रा आदेशहरू पनि आएका छन्, जनताले न्याय पनि पाएका छन्, नपाएका होइनन्। तर केही फैसलाहरू यस्ता विवादित फैसलाहरू भएका छन्, केही न्यायमूर्तिहरू तानिनु भएको छ, न्याय परिषद तानेको छ, किनभने कानुनभन्दा विपरीत गएर उहाँले आदेश गर्नुभएको कारणले, कानुनभन्दा विपरीत उहाँले फैसला गरेको कारणले न्याय परिषदले उहाँलाई काजमा झिकाएको छ, अध्ययन गर्दैछ। त्यसले के हुँदो रहेछ भन्दाखेरि तपाईँले गरेको राम्रो कामहरूले भन्दा पनि नराम्रो थोरै कामले महत्त्व बढी पाउँदो रहेछ।
न्यायपालिकामा केही व्यथितिहरू छन् होइन, त्यो चाहिँ क्रमशः सुधार गर्दै लानुपर्छ होइन। अब न्यायको लागि अहिले सडकमा आन्दोलनमै उत्रिनुपर्ने अवस्था चाहिँ छैन, किनभने न्याय मरिसकेको छैन। तर न्यायपालिकाले पनि न्याय प्रदान गर्दाखेरि जनतामा न्याय प्रदान गर्न सक्ने विश्वास चाहिँ जगाइराख्नुपर्छ। त्यो न्यायपालिकामा न्यायाधीशहरू पनि असाध्यै अब जति चाहिँ नियुक्त हुनुपर्ने थियो त्यो छैन। अब जम्मा 21 जना न्यायाधीशले चाहिँ अब त्यत्रो पुरै मुद्दाहरू हेर्नुपर्ने छ। त्यसको लागि चाहिँ अब कानुनै संशोधन गरेर भए पनि न्यायाधीश चाहिँ अलिकति थप्नुपर्छ जस्तो लाग्छ।
कानुनको मात्रै कुरा गरेर यसमा साध्य हुँदैन। देशमा देशको राजनीतिक नै सङ्लो नभएको अवस्थामा त्यसले हरेक क्षेत्रमा असर पर्ने हुन्छ। त्यसको एउटा पाटो अदालत र कानुनको कुराहरू पनि हो। देशको राजनैतिक उच्च तहका राजनीतिक नेताहरूले चाहे भनेदेखि न्यायालयलाई समेत सुधार गर्न सक्ने अवस्था आउँछ। राजनैतिक नेताहरू स्वच्छ भए, उनीहरूले राम्रो काम गर्न थाले र देश र जनताको भविष्यका बारेमा चाहिँ चिन्तित हुन थाले भनेदेखि यी सबै कुरा निराकरण हुन्छ। जस्तै मलेसियाका महाथिर मोहम्मद भए, सिङ्गापुरका ऊ भए, ली कुवान भए, यस्ता यस्ता राजनेताहरूको नेपालमा आवश्यकता छ। र अब पार्टीको लागि भनेर भ्रष्ट र नैतिकहीन व्यक्तिहरूलाई चाहिँ चुनावमा ल्याउन थालियो भनेदेखि त्यसले पनि यो देशको सबै क्षेत्रमा असर पर्ने हुनाले जनता सचेत हुन नै आवश्यक छ।
ढिलो न्याय दिनु न्याय नदिनु बराबर हो। जस्टिस डिलेड जस्टिस डिनाइड भनिन्छ, त्यो कानुनको सिद्धान्त नै हो। तर हामी कहाँ चाहिँ न्याय ढिलो भएको छ। हेर्नु, सर्वोच्चमै न्याय दिने ढिलो छ, जिल्लामा ढिला भएका छन्, उच्चमा ढिला भएका छन्, यो देशैभरि नै यो समस्या छ। यसलाई त न्यायपालिकाले एउटा के त भने मैले अघि नै भने त्यसको लागि त एउटा सुधारात्मक कार्यक्रमहरू ल्याउनु पर्यो, अभियानै ल्याउनु पर्दछ। अब जहाँसम्म रह्यो न्यायपालिकामा भ्रष्टाचार छ भन्ने कुरा त सर्वोच्चका बालौला न्यायाधीशबाट नै आइसक्यो, तपाईँ हामीले बोल्नै परेन। अब त्यसलाई के त व्यथिति छ, भित्र छ भन्ने त आइसक्यो। त्यसले गर्दाखेरि अब ठोस कार्यक्रमहरू ल्याउनु पर्यो। अबका दिनहरूमा एउटा स्वच्छ किसिमका पारदर्शी किसिमका कार्यक्रम ल्याउनु पर्यो, ताकि सर्वसाधारण जनताले पनि न्यायमा पहुँच हुन सकोस्, वृद्धि हुन सकोस् भनेर गर्न सकियोस्।
पैसावाला त्यसका चाहिँ मुद्दाहरू अगाडि चाहिँ हेरिदिने, त्यसपछि गएर अरू निम्न वर्गका दूरदराजका व्यक्तिहरूको मुद्दाहरू चाहिँ वर्षौँसम्म पालो नआउने, पालो आए पनि नहुने यस्ता समस्याहरू चाहिँ छन्।
न्यायालयले गर्ने फैसलामा चाहिँ कानुनी प्रक्रिया प्रोसिड्युर र ल अनुसारै कानुन जाने हो। तसर्थ गर्दाखेरि के हुन्छ, कहिलेकाहीँ ढिलो पनि हुन्छ, कहिलेकाहीँ अब न्यायाधीशको कारणले, वकिल अरू बिरामी भएको कारणले, अब जनशक्ति कमी भएको कारणले पनि मुद्दाको पालो नआउने हुन्छ। हामी कहाँ ढिलो चाहिँ छ। हेर्नुहोस्, न्यायपालिकाले, न्यायिक नेतृत्वले एउटा स्वच्छ किसिमका, पारदर्शी किसिमका वैज्ञानिक सुधारात्मक कार्यक्रमहरू ल्याउनु पर्दछ।
त्यसैले यो बार डेको उपलक्ष्यमा पनि मेरो भनाइ यही छ। अब अहिले बार डे भनेको बारको स्थापना दिवस हो। यो स्थापना दिवसमा हामीले सबै कानुनकर्मीहरूले हामी आफ्नो भविष्यका पुस्ताहरूलाई कस्तो देश छोडेर जान्छौँ भन्ने कुरा एउटा चिन्तन मनन गरेर गऱ्यौँ भनेदेखि अदालतका न्यायकर्मीहरू मात्रै होइन, वकिलहरूले पनि यी कुरालाई आत्मसात गर्यो भनेदेखि सबै कुरामा सुधार हुँदै जानेछ भन्ने मेरो विश्वास छ।